बाँदरको सङ्ख्या धेरै छ, गाउँतिरै बस्छ, बास गाउँभित्रै बस्ने, अनि कसरी कमाई किसान जोगाउँछ त बाँदरले देखि जनताले? एनिमल्स लभरहरू त बिचरा यहाँ बसेर कहाँ कहाँ बस्छन् म थाहा छैन। उहाँ मकैबारीमा त हुँदैन साथीहरू, होइन त? अलैँची घारीमा त हुँदैन, सुन्तलाको बोटमा त हुँदैन। यता आएको इन्डियनको सुन्तला मात्रै खाने हो। दुई चारवटा रूप छ क्या अध्यक्षको हाम्रो हर्क साम्पाङको। एउटा श्रममा ढुङ्गा टिपेर कुदेको छ, हिलैसरी भएर काम गरेको छ। त्यो नाटक होइन नि, रियल हो नि त। हरेक श्रमदानहरूमा उपस्थित हुन्छ हाम्रो अध्यक्ष। अर्को फेसबुकमा लेखिदिन्छ, त्यहाँनिर गाली गर्नेहरूलाई काम दिइराखेको छ, त्यो जहाँबाट गाली गरे पनि उनीहरूलाई होमवर्क दिन्छ, गरेको गरेकै गर्छ होइन। तरकारी किसानले 50 रुपियाँमा पठाइदिन्छ, यहाँ 150मा हामी खान्छौँ ग्राहकले, होइन त? बिचौलियाकै गान, कसले कहाँ के गर्दैछ त्यो नियन्त्रण छैन। कुन हाइड्रो पावरमा कति सेयर दिने जनतालाई? पैसा हुनेले त लगानी गर्छ नि त। वैज्ञानिक खालको निर्णयहरू गराउन सक्नुभयो नि त सरकारले। अनि बिचौलियाले झोलामा खोला बोकेको छ, ठुल्ठुलो नदी बोकेको छ, कहाँ सानो हो र त्यत्रो झोलामा।
नमस्कार, म हिरेन्द्र साई। आज हामी दृष्टि डिस्कोर्स पोडकास्टमा चाहिँ श्रम संस्कृति पार्टीका नेता तथा प्रतिनिधि सभाका सदस्य माननीय ध्रुव राईसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग खास गरी यो पछिल्लो नेपालको राजनीतिक परिस्थिति अथवा जसरी नेपालमा चाहिँ नयाँ राजनीतिक शक्तिहरूको उदय भयो अनि किन र कसरी चाहिँ नेपालमा नयाँ राजनीतिक शक्तिहरूको उदय भयो र अहिलेको चाहिँ यो श्रम संस्कृति पार्टीको भूमिका र जसरी चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ एउटा भुइँ मान्छेहरूको कुरा गर्छ अथवा सामान्यतया चाहिँ आधारभूत तल पिँधमा रहेका मान्छेहरूको चाहिँ आवाज बोल्ने शक्ति अथवा त्यो त्यस्तो वर्गहरूको पार्टी हो भन्ने उहाँहरूले चाहिँ बेला बेला नारा पनि दिइराख्नु भएको हुन्छ, त्यसरी कुरा पनि गर्नुहुन्छ उहाँहरूले चाहिँ। र उहाँ आफै पनि ध्रुव राई भन्ने बित्तिकै उहाँले चाहिँ पहिला भोजपुरकै ट्याम्के मयु गाउँपालिकाको अध्यक्ष भएर पनि त्यहाँका जनताको सेवा गर्नुभयो र त्यसपछि पनि उहाँको पहिचानका हिसाबले पनि उहाँलाई चाहिँ मान्छेले सामान्यतया हामीले बुझ्दा चिन्दा पनि एकदमै त्यो तल्लो वर्गको मान्छेको भुइँ मान्छेको कुरा गर्ने मान्छे हो ध्रुव राई भन्ने खालको मान्छेको बिचमा उहाँको पहिचान छ भने आज हामी चाहिँ यो नयाँ राजनीतिक शक्तिहरूको उदय, तिनीहरूको स्थायित्व, दिगोपना र त्यसपछि श्रम संस्कृति पार्टीले चाहिँ नेपालमा कस्तो खालको राजनीतिक संस्कृति विकास गर्न खोजेको हो र यो पार्टीका एजेन्डाहरू के हुन्, यसले कसरी भुइँ मान्छेको काम गर्छ र भुइँ मान्छेको एजेन्डाहरू बोक्छ भन्ने विषयकै वरिपरि रहेर हामी चाहिँ माननीय ध्रुव राईसँग कुराकानी गर्नेछौँ। र म सबैभन्दा पहिला माननीय ध्रुव राईलाई चाहिँ यो पोडकास्टमा चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद धीरेन्द्रजी, यो तपाईँहरूको टिमलाई मलाई यहाँसम्म आउने अवसर दिनुभयो, मुरी मुरी धन्यवाद छ। र हाम्रो जनताको कुरा, हाम्रो पार्टीको कुराको विषयमा छलफल गर्छु भन्दै हुनुहुन्छ, हामी खुसी छौँ सबै। हामी भुइँ मान्छेहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ।
अब मान्यज्यू, हामी जस्तो यो भुइँ मान्छेबाटै कुरा सुरु गर्छौँ। जस्तो तपाईँहरूले चाहिँ भुइँ मान्छेको पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो भनेर भन्नुभएको छ, कसरी त्यो भुइँ मान्छे भनेर हामीले कसरी बुझ्न सक्छौँ अथवा त्यो भुइँ मान्छेको पार्टी चाहिँ तपाईँको पार्टी हो भनेर कसरी हामीले बुझ्न सक्ने, यही विषयबाट सुरु गरौँ त आजको छलफल।
यो देशमा हामी विभिन्न खालका आर्थिक अवस्था भएको सामाजिक प्राणीहरूमध्येमा मानव भएर बस्ने सिलसिलामा नेपालको वर्गहरू धेरै किसिमको छ। तर हामी धनी मानिहरूको भन्दा पनि विकास गर्नेहरूको, पसिना बगाउनेहरूको, जसले चाहिँ श्रमहरूबाट यो देशलाई बचाइराखेको छ। आज तपाईँले मलाई क्वेसन सोधिरहँदा सायदै तपाईँले हिलोमा गएर धान रोप्नु भएको छैन होला, तर हिलोमा पसिना बगाएको मान्छेहरूले पठाएको चामलले तपाईँको आज यो आवाजहरू गुन्जिरहेको छ। त्यसो भएको हुनाले हामी जहिले पनि पछाडिएको क्षेत्रहरू, भुइँ मान्छेहरूको आवाजहरूलाई बुलन्द गर्छौँ भनेर हामी दावा गरिरहेका छौँ र त्यो आजसम्म हामीले कहीँ पनि चुकाएको छैनौँ कि हामी तस्करीवालाहरूसँग हामी साँठगाँठ गर्दैनौँ, भ्रष्टाचारको पूर्ण रूपमा हामी विरोध गर्छौँ। आज यो देश निर्माण हुन्छ भने श्रमबाट र श्रमबाट मात्रै निर्माण हुन्छ भनेर हामी विश्वास गरेर हर्क साम्पाङको हर्कवाद, जसले आज विश्वव्यापी बनाउनका लागि हामी विभिन्न अभ्यासहरू गरिरहेका छौँ र भुइँ मान्छेहरूले सपोर्ट गर्दाखेरि छोटो अवधिमा 2.5 महिना 3 महिनामा हामीले राष्ट्रिय पार्टी बन्न सफल भयौँ। तर अब यसलाई हामी अभ्यासको रूपमा सबै नेपाली जनताहरूलाई, सबै नेपाली बुद्धिजीवी विश्लेषकहरूलाई अनुरोध गर्न चाहन्छु र धेरैले आजसम्म हर्क साम्पाङ मात्रै यस्तो मान्छे हो जो भुइँ मान्छेहरूको आवाज बुलन्द गर्छ, जसले देशको बारेमा सोध्छ, जसले देशको विषयमा छलफल गर्छ, जसले चाहिँ हजारौँ हजार मान्छेहरूको भावनालाई कदर गरेर अगाडि बढिरहेको छ भनेर धेरै राजनीतिक विश्लेषकहरूले पनि भन्नुहुन्छ। विरोधीहरूले भन्ने कुराहरू सामान्य कुराहरू हुन्, यी कुरा हो।
अनि तपाईँले जस्तो अहिले नाम लिनुभयो, तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ राई हुनुहुन्छ, उहाँ आफै पनि धेरै धरानको महानगरपालिकाको मेयर हुँदा चाहिँ उहाँले जसरी त्यो क्षेत्रमा श्रमदान मार्फत विकासको एउटा मोडेल अगाडि सार्नुभयो र आम मान्छेलाई चाहिँ श्रमसँग जोडिएर जानुपर्छ नयाँ नेपाल निर्माणका निम्ति भनेर भन्नुभयो।
यस
उहाँले तपाईँहरूकै पार्टीको इनिसिएसनमा पश्चिमको एकदमै महाकालीको दार्चुलामा गए पनि तपाईँहरूले चाहिँ त्यहाँ झोलुङ्गे पुलहरू निर्माण गर्नुभयो, ताकि त्यहाँ पनि जनश्रमदान मार्फत नै पब्लिक आह्वानमा नै तपाईँहरूले एउटा अत्यन्त अप्ठ्यारो ठाउँमा चाहिँ गएर झोलुङ्गे पुलहरू निर्माण गर्नुभयो।
हो।
र हाम्रो यात्रा भनेको पूर्व मात्रै होइन, हामी सिङ्गो देशलाई जोड्न चाहन्छौँ भन्ने तपाईँको पार्टीले पनि बेला बेला अध्यक्षले भनिराख्नुहुन्छ। अनि मान्छेले चाहिँ जस्तो यो हर्कवाद भनेको चाहिँ तपाईँ आफै पनि मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हुँदै हर्कवादमा अहिले पुग्नु भएको छ। कसरी तपाईँले यो हर्कवादलाई चाहिँ अरू वादहरूभन्दा फरक पाउनुभयो र यो वादले चाहिँ साँच्चीकै त्यो भुइँ मान्छेहरूको मुक्ति गर्छ भन्ने कुरा चाहिँ कसरी तपाईँले बुझ्नुभयो र यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
मेरो आफ्नो पृष्ठभूमि नेपाली कम्युनिस्ट आन्दोलनको धेरै विज्ञ प्रशिक्षकहरूबाट म आफूले प्रशिक्षित भएर हिँडिरहँदा कम्युनिजम नै यो विश्वलाई वास्तवमा एउटा ह्यान्डलिङ गर्ने एउटा विचार हो, जसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ सबै मान्छेहरूको समान रूपमा चाहिँ आर्थिकदेखि सबै हैसियत बनाउँछ भन्ने कोणबाट नेपालमा पढाइ हुन्थ्यो, त्यही पढ्दै हामी त्यही विश्वास गरेर म अगाडि बढिरहेँ। तर बाई the by जब जब हाम्रो म लागेको पार्टीहरूको लिडरहरू, प्रत्येक लिडरहरू एक दुईजना छुटमा करप्सनको सँग नजोडिएको मान्छेहरू छ भने नभएदेखि प्रत्येक मान्छेले गरो गरेन, मैले त नजिकबाट त मैले आफूले निहाल्न पाएको छैन, तर सबै मान्छेहरू भ्रष्टाचारमा जोडिने हुँदाखेरि त्यो खोक्रो सिद्धान्त मात्रै बोकेर हामी कति दिन बाँच्ने इमान्दार मान्छेहरू भन्ने भएपछि हर्क साम्पाङ एउटा इमान्दार, भ्रष्टाचार विरोधी, भ्रष्टाचार नगर्ने, श्रमबाट पनि धेरै हिस्ट्रिकल कुराहरू छोडेर गइसकेको छ। हर्क साम्पाङ त आजै केही भयो भने पनि श्रम संस्कृति पार्क जस्तो त्यो कोकाको 43, 42, 43 किलोमिटरको पानी श्रमदानबाट निर्माण गरेर ल्याएको कुराहरूदेखि लिएर आज तपाईँले उठाउनुभयो झोलुङ्गे पुल उहाँ गएर गरेको छ। त्यस्ता सामानातिना पुलहरू त दर्जनौँ दर्जनौँ बनिसक्यो। अहिले उहाँको अभियानमा मान्छेहरूले विश्वास गरेर पैसा दिनुहुन्छ, त्यो मात्रै होइन, तर राज्य नै हर्क साम्पाङले सम्हाल्ने पोजिसन भनौँ, जस्तो प्रधानमन्त्री हाम्रो हर्क साम्पाङजी बन्नुभयो भने धेरै मान्छेहरूलाई हामी समेट्छौँ श्रमदानमा र विकासको मोडलहरू पनि फरक भएर जान्छ। कि चाहिँ श्रम गर्ने नाममा अथवा हिजो उपभोक्ता समिति ठेक्कामा बस्ने मान्छेहरूले कमिसन खुवाउनु पर्ने वातावरणहरू त्यो सबै निर्मूल हुनु बित्तिकै विकास आफसे आफ पनि हुन्छ। तर अझै धेरै चाहिँ जनताहरू संलग्न हुने कुरामा हाम्रो बजेटिङहरू हुन्छ। भन्छन् नि हर्क साम्पाङले, जस्तो म ऋण बेगार देश चलाउँछु, मान्छे कन्भिन्स भयो भने हप्तामा एक दिन दुई दिन प्रत्येक नेपालीले श्रम देशको लागि गर्ने वातावरण बन्यो भने तपाईँ कल्पना गर्नुहोस् कति विकास हुन्छ होला। हामी भन्दाखेरि झन्डै 3 करोड नजिक छौँ भन्छौँ होइन त मान्छेको गणनामा, तर 1 करोड नै मान्छेले मात्रै हात चलायो भने एक दिनमा कति काम हुन्छ होला। भनेको सबै मान्छेहरू जोडिनु आवश्यक छ र त्यसलाई मानसिक रूपमा मान्छे जोडिन तयार भयो भने त्यसले धेरै टेवा पुग्छ र यो देश निर्माण हुनमा हर्क साम्पाङको हर्कवाद जुन प्रकृति, हामी त्यसै प्रकृतिले हामीलाई उत्पादन गरेको छ। अहिले त अब विज्ञानले पनि प्रविधिले पनि मान्छेहरू उत्पादन गर्छ, टेस्ट ट्युब बेबीहरू के के, तर हामी प्राकृतिक रूपमा धेरै मान्छेहरू के हो जन्मिन्छौँ र प्रकृतिसँगै जुझ्दै जुझ्दै तपाईँले सास फेर्नको लागि पनि आमाको गर्भदेखि निक्लेपछि आवाज निकालेन, रुएन भने केटाकेटीहरूको फोक्सोले काम गर्दैन, मुटुले काम गर्दैन भन्ने भनेपछि त प्रकृति रूपमा हामी सङ्घर्ष गरेर आएको प्रकृतिलाई जसले चाहिँ धेरै चिजहरू हामीसँग जोडिन्छ, जोग्राफिकल कुराहरू, हरेक चिजहरू, त्यो चिजहरू समेट्दै प्रविधिलाई जोड्दै प्रकृतिसँग पनि त्यत्तिकै रूपमा अहिलेको विज्ञानसङ्गत ढङ्गबाट अगाडि बढ्नका लागि सबै मान्छेहरूलाई हामी आह्वान गरिरहेका छौँ। जस्तो प्रकृतिको हिजोकै कुरा मात्रै गरेर अहिलेको विज्ञानको चिजहरूलाई नचलाउने हो भने पनि हामी विकासको मोडलमा अगाडि बढ्न सक्दैनौँ। तर धेरै कुराहरू समेट्नका लागि सबै चिजहरू, सबै संयन्त्रहरू मिल्नुपर्छ, जसमा हर्क साम्पाङले प्रतिपादन गरेको अहिले मान्छेहरूले धेरैले हर्क बात कसरी भयो यो विचार हुनसक्छ। सुरुमा त यसलाई अभ्यास गरौँ न, बात बन्नको लागि योग्य छ कि छैन अध्ययन गरेर त्यसको चाहिँ डिफाइनेसनहरू कसले गर्नुपर्ने हो, हामीले गर्न सक्छौँ सक्दैन, हाम्रो पार्टीले अथवा यो मानेमा यो चाहिँ कोहीसँग मेलजुल खाइरहेको छ कि, यी चिजहरू हेर्दाखेरि हर्क साम्पाङले प्रतिपादन गरेको जुन लाइनमा म उभेँ, सिधा सिधी भन्दाखेरि मुख्य म बातभन्दा पनि म चाहिँ करप्सनको एन्टी मुभमेन्टमा हर्क साम्पाङ उभिएको हुनाले र म आफू पनि पहिलो एउटा कार्यकाल मैले गाउँपालिका अध्यक्ष चलाउँदाखेरि भ्रष्टाचार नगरेको हुनाले म त्यो पार्टीमा गएर आज म प्रतिनिधि सभाको सदस्य हुनलाई जनताहरूले साथ दिनुभयो।
भनेपछि जस्तो तपाईँ आफै पनि जोडिएको पहिला पुरानो पार्टी होइन अथवा पुराना राजनीतिक दलहरू, के तिनीहरूले चाहिँ वर्गीय मुद्दा अथवा त्यो जुन तलको भुइँ मान्छे छ त्यसका मुद्दाहरू चाहिँ उनीहरूले बिर्सिए भन्ने लाग्छ कि तपाईँलाई, अथवा ती पार्टीहरू चाहिँ सुशासनमा चुके उनीहरू चाहिँ महत्त्वपूर्ण कुरा, अथवा जे सिद्धान्तमा भन्छन् त्यो कुरा व्यवहारमा उनीहरूले अवलम्बन गर्न सकेन भन्ने के कुरा हो जस्तो लाग्छ तपाईँलाई?
हो मुख्य कुरा जब सत्तामा पुग्छ मान्छेहरू, सत्तामा पुग्छ, हिजो त भुइँ नै थियो नि, चप्पल लगाएर आएका हो नि त, धेरै जनताकै छोराछोरीहरू नेता बने नि त नि। लिगल्ली तलब भत्ता मात्रै लिने हो भने एकजना मान्छेको यहाँ घर हुँदैन, डुल्नुपर्छ होला। प्रधानमन्त्री पार्टी अध्यक्ष बन्नेले पनि देश विदेशदेखि चाहिँ कार्यकर्ता भेटघाट सबैतिर जानुपर्छ होला, हो कि होइन? लिगल्ली भने सांसदले पनि गाउँ जानुपर्छ होला, आउनुपर्छ होला, मन्त्रीले पनि लिगल पैसा थाप्ने हो भने आफ्नो तलब भत्ताले चिया खुवाउनु, भट्टीसट्टी चलाउनेको कुरा छोड्नु, चिया खुवाउनु, सामान्य कोही साथीभाइसँग बसेर भात खानु, भाडा तिर्नुभन्दा अरू सक्दैन। हिजोको पनि आजको पनि परिस्थिति कहाँदेखि आयो त घर, होइन? ल श्रीमतीको कसैको जागिरी होला के होला, त्यो हिसाबबाट पनि देखिन्छ। एकजनाको बच्दाखेरि त होला, कति ठाउँहरूमा देखिएला, तर महँगी र उसको आय स्रोतको डेस्टिनेसन हेर्नु नि धेरै टाढो हुन्छ क्या। यो घरको मूल्य अनि यता प्राप्त हुने र जम्मा हुने चिज पैसा अनि घुस खाएको कुराले नै अहिले जनताहरूले सर्लक्कै छोडेको। मन्त्री भयो घुस खायो, सेवा सुविधा पनि छ, सेल्युट पनि जनताको छोराछोरीले हानेको छ, मान सम्मान छ, नखाँदा हुन्थ्यो नि त, घुस नखाँदा के हुन्थ्यो भन्नु त हो। त्यो भएको हुनाले पुरानो दलहरूलाई जनताले छोडेकै हो। यो खतरा छोडायो। यो पेरिफेरी छ नि, हिजोको 10 वर्ष जनयुद्धमा माओवादीले झन्डै त्यही पेरिफेरीमा आएको थियो। हिजो पनि त आश गरेरै काङ्ग्रेस एमालेलाई छोडेर माओवादीलाई भोट त लगाएकै हो नि त, लुटे फुटे के भने पनि। तर नेचुरल कुरा चाहिँ के हो भने प्राकृतिक कुरा चाहिँ अत्याचारै भयो। अब कहिलेसम्म माओवादी पनि पाल्ने, पुरानो दलहरू पनि त्यस्तै हो, भ्रष्टाचार खोरी छ यस्तै छ भने उसलाई भोट हालो, उसले पनि सरकार धेरै लामो समय टिकाउन सकेन, संविधान सबै भङ्ग गरेर चाहिँ यता फेरि अर्को संविधान सभाको निर्वाचन गर्ने अवस्था बन्यो, फुटेर आफू टुक्रा टुक्रा भयो। त्यही पेरिफेरीको लिडरहरूले चाहिँ राज्य सञ्चालन गरिरह्यो। अघिकै कुरा जोडिन्छ, भ्रष्टाचारमा लिप्त छ भन्ने, किनबेच भयो भन्ने, यी सबै चिजहरू हेर्दाखेरि तपाईँ नेपाल एयरलाइन्स भन्ने प्लेनै पो छैन रहेछ अहिले त, भाडामा कि कता दिएको अरे भन्ने सुन्छु, अचम्म लाग्दो क्या।
सरकारी यो स्कुलहरू पनि बेच्नु हुने भएदेखि अस्ति कतिवटालाई ठेक्का खुलाइसक्यो सरकारी स्कुलहरू पनि, कि कति त दिएको पनि हुनसक्छ। सरकारको भन्ने चाहिँ केही पनि नराख्ने के, हेर्नु त। अनि यस्तो भएपछि पुरानो दलहरू त्यो गतिमा पुगेको र नयाँ पनि अब राजसपाले एक खालको माहौल क्रिएट गर्न सक्यो। अबको प्रतिस्पर्धा भनेको त हामी र राजसपाको बिचमा फेरि धेरै खतरा हुन्छ। अर्को निर्वाचनमा, स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा तपाईँहरू हेर्नुहोला।
जस्तो तपाईँलाई चाहिँ अबको प्रतिस्पर्धा तपाईँ रासपासँग हुन्छ भनेर भनिरहँदा चाहिँ
हिजै पनि त हर्क साम्पाङले एकैचोटि पनि एमाले, काङ्ग्रेस र माओवादीलाई गाली गरेन नि। त्यो क्लिप्सहरू खोजेर हेर्नुहोस्। किन भन्नु त राजसपासँग प्रतिस्पर्धा हुन्छ भन्ने थाहा थियो नि त। घन्टी कुल्टुङ कुल्टुङ गर्दै हर्क साम्पाङले भाषणहरू गरेको क्लिप्सहरू छ, तर एमाले यस्तो गरेन, काङ्ग्रेसले यस्तो गरेन, उनीहरू बाइस भइसक्यो जनताले छोडो भनेर थाहा पाएरै नबोलेको हो। बाई the by, Congress दोस्रो दल भयो, एमाले तेस्रो भयो, नेपाली कम्युनिस्ट पार्टी चौथो भयो। तयारी राम्रो पुगेको भएदेखि 6 महिना जति टाइम भएदेखि हामी कति सिट ल्याउँथ्यौँ होला। हामीले त राम्ररी हाम्रो अध्यक्षले यो मान्छेले यस्तो खालको यसको चरित्र छ, यस्तो यस्तो भनेर अध्ययन गर्नु नपाइने पङ पङ टिकट दिएर पठाउने वातावरणमा कोही उम्मेदवारभन्दा हाम्रो ट्यालेन्ट अझै उम्मेदवार छान्नु सक्थ्यौँ। हामीले चाहिँ सङ्गठनै राम्रो विस्तार गर्न सकिनँ। मेरो 81वटा वार्डमा कतिवटा वार्डमा मेरो कमिटी नै थिएन, म त्यतिकै चुनाव लडेको भने कति टाइटली हामी चुनाव लडेको थियौँ। फेरि निर्वाचन आयोगले थाहा छैन किन हो प्रचार टाइम छोटो राखिदियो। भूगोलको हिसाबले भोजपुर डुल्नु लाग्यो भने कति दिनमा सक्छ होला मेरो अहिले सरकार प्रमुखहरूलाई डुल्नु लाग्यो भने वार्ड वार्डमा त निर्वाचनमा त जानुपर्छ। एउटा वार्ड नै झन्डै अब यो काठमाडौँ महानगरपालिका जत्रो छ
भौगोलिक रूपमा टाढा टाढा,
भौगोलिक रूपमा छ नि।
अब तपाईँले भने जस्तो यो जनताले चाहिँ पुराना दलहरूलाई छोडिसके भनेर जसरी भन्नुभयो होइन, जसरी जनताले पुराना दलहरूलाई छोडेर नयाँलाई विश्वास गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब करिब 2/3 नजिक विजयी गराए, तपाईँहरूको पार्टी पनि छिटो समयमा नै राष्ट्रिय पार्टीको रूपमा उदयमान भयो। त्योभन्दा पहिला हेर्दा कतिपय पूर्व प्रधानमन्त्री भइसकेका पार्टीहरूले पनि राष्ट्रिय दल प्राप्त गर्न सकेनन्, त्यो खालको सिचुएसन भयो। तर त्यसको तुलनामा तपाईँहरूले छोटो समयमा नै जनताले ट्रस्ट गरेको देखियो। अब तपाईँलाई चाहिँ अहिले नयाँहरूले जे गरिरहेछन्, अब तपाईँहरू यद्यपि सरकारमा हुनुहुन्न, तर पनि तपाईँहरू जस्तै यो पुराना काम लाग्दैनन्, हामी नयाँ चाहिन्छन् भनेर जसरी अहिले सरकारको नेतृत्व गरिरहेको रासपा छ, यसको गतिविधि हेर्दा, यिनीहरूको पर्फर्मेन्स हेर्दा, सरकारका काम कारबाहीहरू हेर्दा, सदनमा जे भइरहेछ, अन्य ठाउँमा सरकारको गतिविधि जे भइरहेछ, यो हेर्दा चाहिँ नयाँ शक्तिहरूको, नयाँ राजनीतिक शक्तिहरूको उदय चाहिँ यो दिगो हुनसक्छ, यो चिरस्थायी हुनसक्छ भन्ने लाग्छ यहाँलाई?
म राजनीति शास्त्रको विद्यार्थी भएको हिसाबले
अथवा यो च्याउ जस्तै उम्रिए यिनीहरू चाहिँ ओइलिएर जान्छन् भन्ने, यो बर्खाको ल्याउ जस्तो यो के हो?
बर्खाको ल्याउ जस्तो
यसलाई चाहिँ कसरी?
जुरुक्क उठो सक्यो भन्ने जस्तो के म राजनीति शास्त्रको विद्यार्थी भएको हिसाबले म के भन्छु भने जब नैरसताको बिचबाट आज एउटा श्रेष्ठता हासिल गरेको छ राजसपाले, सरकारमा गएर अहिलेको गतिविधिहरूलाई हेर्दाखेरि उहाँहरूले हिजोको भन्दा राम्रो गरेको छ। एउटा मात्रै म उदाहरण दिन्छु। बजेट बन्ने बेलामा सिंहदरबारको चौरीभरि बिचौलियाहरूको बजार, हाट बजार लागे जस्तो, मेला लागे जस्तो हुने प्रचलन यसचोटि अन्त्य भयो। त्यो पोजिटिभ कुरा हो। अनि
तर 1 लाखको पनि बजेट छ भन्ने त आयो नि फेरि रातो किताबमा चाहिँ कतिपय यसका पनि कमजोरी त देखियो नि त बजेटमा चाहिँ।
त्यसको अहिले तपाईँहरूलाई भ्रम नहोस्, रातो किताब छैन, रातो किताब चाहिँ निलो किताब भएको छ
ए जे होस्, रातोको ठाउँमा निलो भए पनि त्यहाँ पनि 1 लाखसम्मका योजना फेरि आए भन्ने।
होइन। रातो किताब भन्ने तपाईँहरूले नगर्नु होला। धेरैले रातो किताब सोध्नुहुन्छ, म यो तपाईँको पोडकास्टबाट भन्नु पऱ्यो, रातो किताब अहिले छैन, सकियो, निलो किताब छ। अनि झोले झोले भन्छन्, त्यसमा पनि अहिले राजसपाले सबै दललाई झोले बनाइदियो। उहाँहरूको निलो किताब बोकाएर हामी सांसदहरूलाई हिँडाएपछि हामी सबै झोले हो, रासपाको झोले हो। निलो कि अब रातो किताब बनाउनु सक्नुपर्छ, सबै निलोमा छापेर दिएको छ होइन त। अनि हामी पनि उहाँहरूको झोले हो, विद्रोह पनि गर्न सकेको छैन, कसैले भनेको पनि छैन होला। मैले त अहिले यहाँ भने
तपाईँले उठाउनु भएन, यो किन यो विषय उठेन त? जस्तो नयाँ बन्ने प्रतिनिधि सभाको हाउस नै निलो बन्दैछ,
किताबसँगको कुरो भन्दा पनि कार्यक्रमसँगको कुरोसँग अब बेसी जोड दिनुपर्छ अथवा देखे रङसँग जस्तो मलाई पनि त्यस्तो लाग्दैन।
रङसँग तपाईँहरूको कुनै सम्बन्ध छैन।
तर जुन आशाका साथ जनताहरूले विश्वास गरेर आज राजसभालाई यो ठाउँमा पुर्याएको छ, 5 वर्ष टिक्क हामी पूर्ण रूपमा असली प्रतिपक्ष भइहेरी राम्रो कुराको समर्थन र नराम्रो कुराको खबरदारी गर्दै तपाईँहरूसँगै अगाडि बढिरहन्छौँ। त्यस पछाडि भिडौँ भनेको जनताको बिचमा जाउँ, आफ्नो धारणाहरू राखौँ, आफ्नो एक्टिभिटिजहरू सबैले हेरिरहेको हुन्छ, आफ्नो विचारहरू दिउँ, त्यस पछाडि फेरि प्रतिस्पर्धा होस् भन्ने हो। तर राजसभाकोहरू नै राजसभा सरकारसँग सांसदहरू चिडिने अवस्था देखेको म देखिरहेको छु। यदि त्यस्तो हो भने भोलि चाहिँ उहाँहरूको लागि मात्रै होइन, यो देशको लागि नेपाली जनताले चाहिँ आश गरेको छ, जुन सपनाका साथ भोट दिएको छ, त्यो चाहिँ तपाईँ एउटा पत्रकारको लागि पनि भाग्य भविष्य अन्धकारतिर जान्छ। पुरानो मान्छेहरू भ्रष्टाचार गर्नेहरू नै फेरि बौराउन सक्छ, ए उस्तै त रहेछ भन्ने खालको हुन्छ। त्यसो भएको हुनाले पनि राजसभा गतिशील ढङ्गबाट अगाडि बढोस् भन्नेमा म आफू चाहिँ सल्लाह सुझाव दिइरहेकै हुन्छु।
अब जस्तो तपाईँहरूको चाहिँ यो जुन हर्कवादले प्रकृति, त्यसपछि संस्कृति र प्रवृत्ति, यो तिनवटा कुराका आधारमा चाहिँ यो तिनवटा कुरा भनेको हर्कवादको महत्त्वपूर्ण जग हो।
तपाईँले सबै त्यो युज गरिरहनु भएको छ, अहिले हामीले यसो बाटो मात्रै भनेको।
यसलाई चाहिँ अब जस्तो तपाईँहरूले नयाँ नेपाल निर्माणमा चाहिँ युवाहरूलाई आह्वान पनि गर्नुभएको छ तपाईँहरूको पार्टीसँग जोडिनका निम्ति भने यो बातका आधारमा, यही हर्कवादका आधारमा चाहिँ हामीले नयाँ नेपाल निर्माण गर्छौँ भनेर भन्नुभएको छ। के यस्तो यसले चाहिँ साँच्चीकै जस्तो हामीले भन्न खोजेको नयाँ चाहिँ हामीले कसरी त्यो नयाँ नेपाल निर्माण गर्छौँ, अथवा तपाईँहरूले पार्टीले भन्न खोजेको कस्तो नेपाल चाहिँ तपाईँहरूको पार्टीले निर्माण गर्न खोजेको हो अब चाहिँ
दुईटै हिसाबबाट अब हामी त अब सबै अर्थतन्त्र, स्वास्थ्य, शिक्षा, बजेट हामीसँग होस्, सरकारसँग होस् भन्न चाहन्छौँ। बिचौलियाहरूले सबै कब्जा हानेको छ। आज 50-60 जनाभन्दा धेर एक महिनामा मसँग चन्दा माग्ने र बिरामी हाइगुहार गर्ने मान्छे फोन गरिरहेको हुन्छ, सयौँ हुन्छ पैसा नमाग्ने सहित। किन भन्दाखेरि हाम्रो सिस्टम राम्रो भएन नि त। पैसा भयो भने प्राइभेटमा गएर बङबङ गर्नुपर्ने, सरकारीमा सेवा स्रोत साधनहरू कम हुने। 25वटा भिसी फटाइसक्यो, आजसम्म तिनवटा भेन्टिलेटर भएको सरकारी अस्पतालहरू छ, 10-12वटा आइसियु लिएर बसिरहेको छ। हरेक आर्थिक वर्षमा एउटा दुईवटा आइसियु थप्नु पऱ्यो नि, एक दुईवटा भेन्टिलेटरहरू थप्नु पऱ्यो नि, सिटी स्क्यान गर्नको लागि बाहिर जानुपर्ने परिस्थिति छ। सिस्टममा हामी देश सिनाउँछौँ, ढुङ्गा फुटाउने बोक्ने मात्रै होइन नि त,
भने तपाईँहरूको पार्टी
सबै मान्छेको अभिलेख हामी राख्छौँ, राख्नुपर्छ। हिरेन्द्र साईले इन्टरभ्यूमा आज एउटा अपलोड गरे बापत कति ट्याक्स तिरेर लिन्छ पैसा, त्यो एउटा कुरा भयो। तर उसले कतिको चामल किन्यो त्यो सबैको अभिलेख हुनु परेन। मेरो त अझै अर्थमा म समितिमा भएको हिसाबले पनि वर्षमा एक दिन चाहिँ कम्तीमा ब्याङ्किङ डे मनाऊ, सबै मान्छेले आफ्नो सम्पत्ति ब्याङ्कमा राख्ने, अचल सम्पत्ति त हुने भइगयो, तर चल सम्पत्तिमा पनि जो जो मान्छेसँग त्यो दिन पैसा छ त्यसलाई भ्यालिड दिने, अरू नभएदेखि कटअप हान्न सक्नु पर्यो सरकारले, एक दिन राख्ने। 12 घन्टा जम्मा गर्दा के फरक पर्छ? 12 घन्टा सबैले आफ्नो पैसा ब्याङ्कमा जम्मा गर्दा के फरक पर्छ? भोलि निकाल्नु पाइहाल्छ त। एक दिन चाहिँ कम्पलसरी राख्ने। अब त मोबाइल सिस्टम छ, ब्याङ्किङ सिस्टम छ, अनि बोराका बोरा, उरुङका उरुङ, गाडीका गाडी, सुरुङका सुरुङ पैसा राखेर बस्ने पनि छन्। कहाँबाट बनीबुतो गरेर एक छाक दाल र भात कसरी खाने भन्ने पनि छन्। अघि नै तपाईँलाई मैले सोधेँ, अमेरिका र नेपालमा के फरक छ? दाजु म त सक्दिनँ, अमेरिकामा त घन्टा घन्टाको हिसाब गर्नुपर्छ र पो देश विकास भएको छ त। तपाईँ हामी यहाँनिर गफ छुटिरहेका छौँ दुई भाइ, काम गर्नेले काम गरिरहेको छ, अहिले पनि धान गोड्दैछ कति मान्छे हिलोमा, त्यही चामल हामी खाएर फेरि ठुल्ठुलो गफ गर्ने हामी नै हुन्छौँ। यो पनि श्रम हो। तपाईँ र मैले पनि अब यो विचारको हिसाबले, सम्प्रेषणको हिसाबले धेरै मान्छेहरूलाई चेतना दिइरहेको छौँ। यो पनि हाम्रो श्रम हो। हिलोमा गाडिनुभन्दा यो धेरै श्रम हो, धेरै चिज बुझेर बोल्नुपर्छ। तर साँचो काम गर्ने मान्छेहरूको भावनाहरूलाई सरकारले समेटेको छैन नेपालमा।
भनेपछि तपाईँको पार्टीले अथवा तपाईँहरूले चाहिँ सरकारको भूमिका बढाउन खोज्ने नीति हो तपाईँहरूको चाहिँ, जस्तो सार्वजनिक शिक्षालयहरू, हस्पिटलहरू सबै सबै सुध्रिनु पर्यो, सरकारले लिनु पर्यो भन्ने बाटोमा चाहिँ जानु पर्यो भन्ने।
त्यही हो अहिलेलाई त्यो। अहिले हामीले के सरकार ढालेर प्रधानमन्त्री हामी हुँदैनौँ, तर सही ढङ्गले हिँड्यो भने हामी पनि सुख पाउँछौँ नि। तेलको भाउ घट्यो भने, चामलको भाउ घट्यो भने हामी स्वस्थमा खान्छौँ, बा पैसा बच्छ हाम्रो पनि। प्लेनको भाडाको भाउ घट्छ, सबै घट्छ नि त। जग्गाको भाउ घट्नु पऱ्यो, घरको भाउ घट्नु पऱ्यो, सरकारको नियन्त्रणमा हुनु पऱ्यो क्या। ट्याक्स तिर्दाखेरि 10,000 तिर्ने, उतातिर चाहिँ खास रियल तिर्नु पऱ्यो भने चाहिँ 1.5 लाख तिर्नु पर्ने छ। ठगी त्यहाँ पनि छ नि त, जग्गाकै रेट लुकाएर गरेर के के गरेर। नेपाल त यो भएर नै यस्तो भइरहेको छौँ हामी। एउटा घरको मूल्य कति छ यहाँ काठमाडौँमा अनुमानित, हिरेन्द्रले जानेको भन्नु त तपाईँले 5 करोड।
4-5 करोड यस्तै
5 करोड घरको घर किन्नुको लागि मलाई कति टाइम लाग्ला? एउटा घरमा किनेर बसौँ है भन्दाखेरि सम्भावना छ।
छैन त्यो चाहिँ।
मलाई
नेपाल सरकारको टप लेभलको जागिरले पनि त्यो सम्भावना छैन।
25 वर्षसम्म मलाई 5 चोटि सांसद बनायो, त्यो पोसिबल छैन नि त। छ त? हो, त्यो घर किन्नु सक्ने सबै सामान्य मान्छेले जसरी अमेरिकामा किनेर बसेको छ, युरोपमा किनेर बसेको छ नि त। हाम्रोहरू गएर त्यहाँ प्रधानमन्त्री मन्त्री त बनेको छैन नेपालीहरू त
घाँस बाँस र कपास सबैलाई चाहिँ हुनुपर्छ भन्ने।
होइन। गाडी कुदाएको छ, लोनमा लिएको छ होइन, त्यहाँ देखो नि त आफूले। त्यहाँ चाहिँ घर छ, उसले लोनमै लिएको छ, स्वास्थ्य शिक्षाको ग्यारेन्टी छ। ऊ यहाँनिर प्रधानमन्त्री राष्ट्रपति त्यहाँ भएर बसेको छ, छैन नि, मन्त्री पनि छैन, अधिकृत पनि होइन। हाम्रोहरू के हो, सेक्युरिटी गार्ड होला, कोही कोही यस्तो सपिङ मलभित्र काम गरिरहेको होला, कोही अब टोइलेट नै सफा गरेको होला। तर स्ट्यान्डर्ड के छ, सबै मान्छे बराबरी जति काम गर्यो त्यसको मूल्य बापतको उनीहरूले सबै मूल्याङ्कन गरेर भविष्यको लागिसम्म चाहिँ ग्यारेन्टी सरकारले गरेको छ र उनीहरू लोभिन्छ, कार दिएको छ, कारमा हिँड्छ, हो गरोस् छैन,
श्रमको सम्मान पनि छ, मान्छेले जेसुकै काम गरोस् कसैलाई मतलब छैन, त्यो काम हो, काम भने चाहिँ।
हो त्यो हुनु पऱ्यो नि त यहाँ। अनि दलाली गर्ने, चोरी चकारी गर्ने, दलाली गर्ने, भ्रष्टाचार गर्ने चाहिँ ठुल्ठुलो घरमा उसै मजाले बस्नुपर्ने
हामीले नेपालमा चाहिँ यो, तर यहीँ नेपालमा पनि हामी पठाओ गर्नेलाई चाहिँ अलिक फरक दृष्टिकोणले हेर्छौँ, तर त्यो भ्रष्टाचार गर्नेहरू उसलाई हेर्ने समाजको दृष्टिकोण फेरि फरक हुन्छ।
हो। त्यही त, त्यही हो
त्यसैले हामीले जस्तो तपाईँको पार्टी पनि श्रम संस्कृतिको विकास गर्नुपर्छ भनेर भन्नुहुन्छ, कसरी यो नेपाली जनताको बिचमा जुन खालको माइन्डसेट छ नि, जस्तो यो सफा गर्नेलाई, रोड सफा गर्ने कर्मचारीहरूलाई अथवा पठाओ गर्ने ज्यालादारीमा काम गर्ने कर्मचारीहरूलाई सबैलाई चाहिँ अलि त्यही रेस्टुरेन्टमा पनि काम गर्ने कर्मचारीहरूलाई अलिक फरक दृष्टिकोणका साथ हेर्ने यो माइन्डसेटलाई कसरी परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ?
सबैलाई मैले भने नि, मैले भनिनँ यसको त्यो दूरी पनि धेर छैन। तपाईँ भन्नु न, एउटा रेस्टुरेन्टमा काम गर्ने मान्छेले 20-25 हजार त त्यसै पाउँछ। एउटा अधिकृतले कति पाउँछ?
50-60 हजार, अहिले न्यूनतम 50,000 वरिपरि।
40-45 हजार अथवा 50,000। 25 र 50को दूरीको हामी कुरा गर्ने हो भने, लिगल्ली चल्ने हो भने उसको पनि छोराछोरी पढाउँछ, कति महँगो स्कुलमा पढ्छ याद छ? दुइटाको हो भने त फी नै पुग्दैन त, 25-25 हजारको स्कुलमा पढाउँछ नि। अनि पाहुना आउला, मासु मांस खुवाउनै पऱ्यो, अथवा मिठो मसिनो, भाडामा बस्नु पऱ्यो, भाडाको घर भाडा तिर्नु पऱ्यो, पानी बिजुली केहीले धान्दैन नि। सबैलाई ठिक छ, आफ्नो हैसियत अनुसारको मान्छेहरूले सेवा सुविधा दिने गरेको सरकारको योजना बन्दै जाने हो भने त्यो सम्भावना छ। तरकारी किसानले 50 रुपियाँमा पठाइदिन्छ, यहाँ 150मा हामी खान्छौँ ग्राहकले, होइन त? बिचौलियाकै गान, कसले कहाँ के गर्दैछ त्यो नियन्त्रण छैन। चामलकै कुरा गर्नुहोस्, खेतबाट धान उठाएर ल्यायो भने कति रुपियाँ केजी पर्छ उसले किसानले बेच्दा, त्यहाँबाट यहाँ आइपुग्दा चामलको मूल्य कति पर्छ। यी सबै चिजहरू बिचौलियाले गर्दाखेरि र त्यो सबै सरकारको मातहतभन्दा बाहिर अर्थतन्त्र छ नि, जसले जति पैसा राखे पनि भयो। करप्सनको कुरा गर्दाखेरि अख्तियारकै मान्छेहरू चाहिँ धेरै धेरै घर सम्पत्ति भएकोहरू हुन्छन्। यो देशमा त्यस्तो खालको परिपाटी हो, होइन त? न्यायाधीशले फैसला दिने, न्यायाधीशले कति पैसा छ थाहा पत्ता हुँदैन, वकिलले जसरी वकालत गरेर जति पैसा लिए पनि अनलिमिटेड लिनु पाउने हुन्छ त, हो कि होइन? यति त हुनुपर्छ नि त, यति यति लिँदाखेरि यति ट्याक्स तिर्नु पऱ्यो, कतिसम्म लिँदैछ त्यसको सबैको ट्याक्स हुनु पऱ्यो र न देश स्मुथली चल्छ र सबै चिजको ट्याक्सले यो देशको निर्माण बन्ने हो। अनि यो सबै हेर्दाखेरि हामीले अहिले तुरुन्तै चेन्ज गर्न सक्दैन भन्ने मान्छेहरूको जुन कुरा छ नि त्यो जायज हो। किनभने जकडिएर बसेको चिजहरू फाल्नको लागि धेरै मिहिनेत गर्नुपर्छ, तर हाम्रो पार्टीले सक्छ त।
जस्तो यसैमा चाहिँ यो पुरानाहरूले केही गरेनन् भन्ने जुन भाष्य छ अहिले होइन, विगत 10 देखि 15 वर्षको डाटा हेर्नुभयो भने नेपालको हरेक क्षेत्रमा निकै ठुलो खालको रूपान्तरणहरू भएको चाहिँ देखिन्छ। जस्तो तपाईँले विद्युतकै हेर्नुभयो भने पनि 2010तिर 698 मेगावाट उत्पादन थियो भने अहिले आइपुग्दा 24-25मा आइपुग्दा चाहिँ 4200 मेगावाट चाहिँ नेपालले अहिले बिजुली उत्पादन गरिरहेछ यो 10-15 वर्षको बिचमा।
त्यो पनि बिचौलियाले उत्पादन गर, त्यसमा
अनि त्यसपछि अब प्रसारण तपाईँलाई म एकैछिन मात्रै, म यो प्रसारण लाइनलाई मात्रै,
हेर्न म रोकेँ ल। हेलो, तपाईँको कति छ लगानी अहिलेसम्म विद्युतमा? सेयर कति छ?
मेरो त छैन, कति पनि छैन।
अनि जति उत्पादन भयो भने जनतासँग सरोकार नभएपछि उसले त ट्याक्स मात्रै तिरेर बाल्नु पायो नि त। र उत्पादन हुँदाखेरि जनतासँग जोडिनु पऱ्यो कि कुन हाइड्रो पावरमा कति सेयर दिने जनतालाई? पैसा हुनेले त लगानी गर्छ नि त। वैज्ञानिक खालको निर्णयहरू गराउन सक्नुभयो नि त सरकारले। अनि बिचौलियाले झोलामा खोला बोकेको छ, ठुल्ठुलो नदी बोकेको छ, कहाँ सानो हो र त्यत्रो झोलामा। अनि आज त्यही मान्छेहरूले उत्पादन गरेको छ। भलै होला हिजो अब सेवा सुविधाहरूको हिसाबले क्या अरे गाडी घोडा पुऱ्याउनु सकेको थिएन, गणतन्त्र आएपछि धेरै स्मुथली विकास भयो भन्नु खोजेको होला हिरेन्द्रले। त्यो कुरा एक ठाउँमा छ।
होइन, जस्तो डाटा हेर्दा चाहिँ कस्तो देखिन्छ भने म अलिकति मात्रै तपाईँलाई यो सुनाएपछि अनि तपाईँले यसमा आफ्नो धारणा दिनु होला होइन। जस्तो हामीले विद्युत उत्पादनको हेर्दा 10-15 वर्षमा एउटा ठुलो परिवर्तन देख्छौँ हामीले। त्यसपछि प्रसारण लाइनको कुरा गर्नुभयो भने अहिले करिब करिब 97 भन्दा बढी समग्र हाम्रो जनसङ्ख्यामा चाहिँ विद्युत प्रसारण लाइन पुगिसकेको अवस्था देखिन्छ। तपाईँले रेमिटेन्सको कुरा गर्नुभयो भने टोटल जिडिपीको 1/3 त्यो कन्ट्रिब्युसन गरिराखेको देखिन्छ। सर्भिस सेक्टरमा हेर्नुभयो भने थुप्रै नेपालमा चाहिँ टुरिस्टहरूकै सङ्ख्या चाहिँ हिजोका भन्दा आज करिब करिब 2 गुणाभन्दा बढीले बढेको स्थिति देखिन्छ होइन। सर्भिस सेक्टरकै कुरा गर्दा पनि अब मान्छेको जुन जीवन बाँच्ने एउटा त्यो लाइफ यो लिट्रेसी रेट भनौँ न, अब त्यसको कुरा गर्दा पनि 2011मा 65% थियो भने अहिले आउँदा चाहिँ 76% भन्दा बढी छ होइन। अनि त्यसपछि अब यो रोड नेटवर्कको कुरा, सूचना सञ्चारको कुरा, इन्टरनेटको कुरा, फाइनेन्सियल एक्सेसको कुराहरू भयो। अनि मान्छेको जुन लाइफ एक्सपेक्टेन्सी हुन्छ, उनीहरूको सरदर बाँच्ने उमेर हुन्छ, त्यो पनि अहिले चाहिँ करिब करिब 71 वर्ष अगाडि 71 वर्ष पुगेको छ। अब यही कुरा चाहिँ 1960तिर फर्केर हेऱ्यौँ भने हामी 38 वर्ष मात्रै नेपालीहरूको सरदर बाँच्ने आयु थियो भने यो बिचमा चाहिँ केही पनि भएन भन्ने जुन खालको भाष्य त, यद्यपि यो बिचमा चाहिँ केही भएन भन्ने कुराको एउटा नेतृत्व तपाईँले नै गर्नुभएको थियो, किनभने तपाईँ पालिका अध्यक्ष हुनुहुन्थ्यो, रोड नेटवर्कदेखि लिएर थुप्रै कुराहरू भएको। यसरी डेटा हेर्दा चाहिँ यो बिचमा केही भएन अथवा यो पुरानो समयमा केही भएन भन्ने जुन भाष्य छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो तथ्याङ्क
केही नभएको भन्ने कुरामा म त्यसमा गर्दिनँ, तर जस्तो पार गर्नुपर्ने थियो त्यो नचलेको हो। अघि कुरा त्यही हो।
सुशासनमा चाहिँ यिनीहरू चुके,
अब जस्तो भने नि मैले, अब अर्थतन्त्रकै कुरा गर्ने हो भने अर्काको अर्कासँग हुने, पर्यटन मन्त्री यति एयरलाइन्सले बनाउँछ भने त के हो त, होइन त? अब औद्योगिक कल कारखानाहरू आज एउटा पनि चलेको छैन। ए कहाँ चाइनाको बजारसँग कम्पिटिसन गर्न सक्छ भनेर खिसी टिउरी जस्तो।
प्रतिस्पर्धा गर्न सक्छ र
ए बाबा, भएको चिजहरू त चलाउँदा हुने हो नि त, कम्तीमा केही मान्छेले रोजगारी पाउँथ्यो होला, दाल भात खान्थ्यो होला, होइन? यही हो मुख्य गरेर जति गरे पनि सिस्टममा देश नहिँडेपछि गरिब गरिबको गरिब निश्चित मान्छेहरूले आज पनि दर्जनौँ ठेकदारहरू इन्डियाको कम्पनीकोहरू भागेर गएको छ, त्यो फर्काउने कसले? त्यो हिजोकै सत्ताको एउटा काम हो नि त। थुप्रो थुप्रो छ।
तिनीहरूलाई फर्काउने योजना के हुन सक्छ अथवा कसरी तिनीहरूलाई नेपाल फर्काउन सक्छौँ?
यहाँबाट जाने तयारी गरेकालाई यहाँ रोक्न सक्छौँ।
त्यो त अब इन्टरपोल लाएर भए पनि नेपाली नागरिकता लिएको छ, अनि इन्डियन मान्छेहरू तिनीहरूलाई पक्रेर लिएर अनि त्यहाँदेखि असुल गराउनु पऱ्यो।
तपाईँहरूको पार्टीले केही योजना बनाउनु भएको छ त्यसमा?
के असुल गर्छ र केही छैन अरे, ब्याङ्कहरू डुबेर हैरान छ भन्छ। पुरानोको सबभन्दा खराब भनेको त्यही हो। अब ठेकदारलाई कारवाही गर्नु खोज्यो भने प्रधानमन्त्रीको अगाडि ठेकदार यसरी बसिरहेको अनि कारवाही गर्ने मान्छे उभिएर हजुर भनेर बस्नुपर्ने दिन थियो त्यतिखेर भन्छ। त्यस्तो भएपछि कसरी विकास हुन्छ? यी सबै हिजो जति जे भयो नभएको होइन, धेरै चिज भएको। म आफै भोजपुरदेखि हिँडेर 3 दिन लाएर धरान झरेर काठमाडौँ आउने मान्छे हो। आज म सिधै भोजपुरबाट यहाँ आउन सक्छु, 8-10 घन्टामा, 12 घन्टा 11 घन्टामा हामी आइपुग्छौँ। चेन्ज भएको छ होइन। बिजुलीको कुरा गर्नुभयो, आज गाउँ बस्तीहरूमा धेरै ठाउँहरूमा बिजुली पुगेको छ, धेरै ठाउँ फेरि अँध्यारो पनि छ। तर उत्पादन भएको कुरामा चाहिँ बिचौलियाले, तस्करहरूले नै सबै उत्पादन गरेको हो।
उत्पादन चाहिँ सामाजिककृत भएन अथवा सामूहिक भएन, एउटा वर्गले मात्रै त्यसको लाभांश लिइरह्यो।
भएन। जनतालाई कम्तीमा अरू केही होइन, सरकारले विश्वास गर्यो भने वैदेशिक रोजगारमा भएको मान्छेहरूले त घरकोले अलिअलि अलिअलि सरकारले भोलि हाम्रो लगानी आउँछ भनेपछि त उसले नाफामूलकमा त हाल्छ नि त, हाल्छ कि हाल्दैन? कसैले 50,000 हाल्ला, कसैले 10,000 हाल्यो भने पनि भनेको देशैभरिको मान्छेले कति उत्पादन हुन्छ भन्छ, तर सरकारले ग्यारेन्टी गर्न सक्दैन नि त। बिचौलियाले डाँगाडुङ्गा गर्छ, ब्याङ्कबाट ऋण लिन्छ, टक्काटुक्का गर्छ, उसले फेरि कमाउने त उनीहरूले नै हो। सकभर भयो भने भन्दा भन्दै उसले बेच्छ, 1-2 अरब फाइदा हुनु बित्तिकै। यस्तो नै छ। अनि यी चिजहरूलाई हेर्दाखेरि सबै पुरानो दलहरूले खरानी नै बनायो देश भन्ने मात्रै पनि होइन, सिस्टममा नचलाई नचलाई भए पनि धेरै विकास त भएको थियो। त्यो भएर त अहिले त धेरै राम्रो हुन्थ्यो नि, के अझ धेरै राम्रो हुन्थ्यो नि।
सिस्टममा चलाएको भए अझ राम्रो हुन्थ्यो भन्ने
अब सबै प्राइभेटीकरण गरिदियो त शिक्षा स्वास्थ्य हेर्नु न, गरिब दुखी त अनि अहिले त कहाँ कहाँ रेल जस्तो कराइराखेको छ नि त। सबै यो चाहिँ सरकारी हस्पिटलहरू नै हुन्थ्यो भने, सबै ग्यारेन्टी हुन्थ्यो भने मान्छे मरि मेट्दैन नि त भ्रष्टाचार गर्नु पनि। भोलि केही हुन्छ कि भनेर छोराछोरी पढाउनुको लागि करप्सन गर्नुपर्ने,
बाँच्नका निम्ति, हस्पिटल उपचार गर्नका निम्ति भ्रष्टाचार गर्नुपर्ने, अथवा पैसा छैन भने नेपालमा सामुदायिक स्वास्थ्यको जुन अवस्था छ त्यसले गर्दा मान्छेले राम्रो उपचार नपाउने।
भ्रष्टाचार गरेर जमाइराख्नु, यी चिजहरूले गर्दाखेरि नै आज पुरानोहरू फेलर भयो, नयाँहरूले अब यसलाई ढाल्न सकेको छैन। हिजोको जस्तै थियो आज त्यस्तै छ।
अब तपाईँलाई चाहिँ जस्तो तपाईँको नाम आउने बित्तिकै सदनमा पनि पटक पटक अलिअलि ट्रोल पनि बनाए तपाईँलाई चाहिँ मङ्कीसँग जोडेर, बाँदरसँग जोडेर होइन। अनि त्यसपछि अब यो खास के हो यो बाँदरको प्रकरण चाहिँ तपाईँले जुन सदनमा बोक्नुभयो?
घर कहाँ हो हिरेन्द्रको?
मेरो अछाम हो,
अछाममा तराई हो कि पहाड?
पहाड हो, पहाड हो, तपाईँको जस्तै मध्य पहाडी रेन्जमै हो।
पहाड हो। कति सय मिटर हो थाहा छ?
त्यो त ठ्याक्कै थाहा भएन दाइ, तर जस
यस्तो छ।
तर बाँदर हुन्छ मेरो ठाउँमा पनि, बाँदरहरू हुन्छन्,
कुन बाँदर हुन्छ? बाँदर तिनवटा हाम्रोतिर मोटामोटी चल्ने तिनवटा हो मेरोतिर चाहिँ।
रातो र सेतो दुईटा बाँदर चाहिँ।
एउटा रातो चाकमा रातो हुने हनुमाने भन्छ हाम्रोतिर, अनि एउटा ढेँडो भन्छ यत्रो ठुलो पुच्छर लामो भएको सेतो खालको, एउटा चाहिँ पहरे भन्छ, हनुमान र त्यो त्यसको बिचको ठुलो हुन्छ। बाँदरको आतङ्क यति धेरै केही वर्ष अगाडिहरूमा थिएन, जतिखेर 10 वर्षको युद्धमा धेरै मान्छेहरूको लिगल बन्दुकहरू पनि एउटा प्रशासनले नै तानिदियो, अर्को माओवादीको लडाकाहरूले लगे। अनि हतियारविहीन भएपछि बाँदरहरूलाई छेउछाउमा बस्ने मान्छेहरूले मार्न पाएन। अनि सङ्ख्या त अचकाली बढ्छ, 5 महिनामा बाँदरले बच्चा जन्माउँछ, वर्षमा दुईवटा त जन्माउ होइन त। बाँदरको सङ्ख्या धेरै छ, गाउँतिरै बस्छ, बास गाउँभित्रै बस्ने, अनि कसरी कमाइ किसान जोगाउँछ त बाँदरले देखि जनताले?
खेती जोगाउन गाह्रो हो।
त्यो भएर मैले चाहिँ बाँदरलाई मार्न पाउने कानुन निर्माण गरौँ, त्यो कहाँ कहाँ के के गर्नुपर्ने हो गरौँ। सम्भव हुन्छ भने गृह मन्त्रालय अन्तर्गत भरुवा बन्दुक राख्ने जनतालाई एथोरिटी दिउँ, जसले ट्याक्स पनि तिर्छ। मैले त्यो कुराहरू उठाएँ।
उठाएको हो। तर के भयो, एनिमल्स लभरहरू त बिचरा यहाँ बसेर कहाँ कहाँ बस्छन् म थाहा छैन, उहाँ मकैबारीमा त हुँदैन साथीहरू, होइन त, अलैँची घारीमा त हुँदैन, सुन्तलाको बोटमा त हुँदैन, यता आएको इन्डियनको सुन्तला मात्रै खाने हो, क्यारेटमा भएको होइन त। त्यो भएको हिसाबले
त्यही इन्डियाबाटै आएको चामल खाने हो, तरकारी पनि इन्डियाबाटै आएको खाने हो।
यहाँको मान्छेहरू जब हाम्रो मान्छेहरूले आफ्नो गाउँ सेभ गरेर बस्दैन भने त्यस कसरी सेभ हुन्छ? दिनदिन युवा जति पलायन हुनुपर्ने, आमा बाउ 90 वर्षको 95 वर्षको बुढाबुढीहरू बाँदर रुँगेर बस्नुपर्ने, यस्तो सानो छाप्री लाएर बाँदर रुङ्ने छाप्री हुन्छ। कम्तीमा वर्षमा एकचोटि नियन्त्रण गर्नको लागि लखेटेर मार्ने, अथवा त्यो लखेटेर मात्रै त एकछिन लखेट्यो फेरि फर्केर आइहाल्छ, त्यसलाई त मार्नुको विकल्पै छैन क्या बाँदरलाई। धेरै भएर अब फेरि एक दुईवटा भने त अब यसो फकाइ फुलाइ गर्दा पनि खेद्दा पनि हुन्छ, त्यो त धेरै भएपछि उनीहरूले जङ्गलमा पनि खानु पुग्दैन, फर्केर आइहाल्छ। अनि त्यो भएको हिसाबले बाँदरको एउटा कम्तीमा नियन्त्रण गर्नुपर्छ यसलाई, होइन। हिजो प्राकृतिक रूपमा हिजो जसरी पुर्खाहरू लडेर बाँदरसँग जङ्गली जनावरसँग लडेर हामीलाई यो अवस्थासम्म पुर्याउनु भयो, श्रेष्ठता हासिल गरेरै मानवहरू अहिले यहाँ यस्तो भएको नि त, नभए त मान्छेहरू पनि डाइनोसर हुनु सक्छ नि त, होइन। बाँदरले डाइनोसर बनाइदिन्छ नि मान्छेलाई पनि, यस्तै अवस्था रहने हो भने। एकैचोटि लिएर यहाँ बाँदर त्यो बिजाइ गर्ने बाँदरहरू गुटुटु लिएर यहाँ छोड्यो भने कति मान्छे दिनमा 5-7 जनाभन्दा धेर मर्छ एक्सिडेन्ट भएर। काठमाडौँ भ्यालीमा छोड्यो भने के धेर हुन्छ नि त। अनि यहाँको साथीभाइहरू उफ्री पाफ्री गर्छ। बाँदरको विषयमा त धेरै तपाईँहरू सबैले राम्रो खालको के हो त्यो खोजी गर्नुपर्छ।
त्यो कानुन अथवा खेती जोगाउन, किसानको खेती जोगाउनलाई चाहिँ बाँदरलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ यहाँको मत हो।
अँ त्यही हो, त्यही त हो नि। नभएदेखि अब म किसानको मान्छे, भुइँ मान्छेहरूको आवाज उठाउने भनेको त्यसरी नै त हो। नभएदेखि त के अब बाँदरसँगको मसँग पनि त अहिले त सरोकारै छैन, यहाँ बाँदरै छैन खोइ, होइन। न किन कुरा गर्नु नि, त्यहाँ सिंह त्यो के अरे सिंहदरबारभित्रको हाम्रो हाउसभित्र पनि बाँदर हुँदैन। बाँदरले ऊ गर्दैन नि त, के अरे अकाउन्टबाट पैसा निकालेर लाँदैन नि त, हाम्रो खानु पाइहालिन्छ।
भोजपुरका
तर जनताको लागि हामी आवाज बुलन्द गर्ने भएको हुनाले बाँदरले चाहिँ जनताको कमाइ किसानहरू सबै खतम बनाएको हुनाले बाँदरलाई मार्ने कानुन निर्माण गर्नुपर्छ। मान्छेलाई अनौठो लाग्छ सुन्दा है, तर त्यो निर्माण गर्यो भने अथवा प्रशासनले चुपचाप बसे पनि भयो, खोजी निन्दा नगरे पनि त्यो हामीले मार्नुपर्छ भन्दा किन जनता उफ्रिनु पर्यो र? मार्ने, खबर नगर्ने, सामाजिक सञ्जालमा नहाल्ने, त्यो वातावरण त बन्छ बन्छ। म भोजपुरमा चाहिँ त्यो बनाउन सक्छु। कानुन अन्तिममा बनेन भने आगमदेखि हाम्रो त्यहाँनिर बाँदर खेद्ने अभियान भन्ने हुन्छ।
यसमा केही कानुनी प्रक्रियाहरू सुरु भएको छ यो बाँदर नियन्त्रण गर्ने केही?
अहिले साथीहरूले एक दुईजनाले, मैले त आवाजहरू मात्रै निकालेँ, तर सङ्कल्प प्रस्तावहरू राख्ने कुरा गर्दै हुनुहुन्थ्यो, राखेकै राखेको छैन। अब छलफल हुन्छ होला सायद, केही न केही त गर्नुपर्छ।
अनि अर्को चाहिँ जस्तो यहाँको पार्टीलाई चाहिँ अथवा श्रम संस्कृति पार्टीलाई चाहिँ बेला बेला यो अलिकति कम्युनल खालको पार्टी हो, साम्प्रदायिक खालको पार्टी हो, यहाँ चाहिँ खास गरी पूर्वी भेगमा भएका जति पनि राईहरू, लिम्बूहरू उहाँहरूको पार्टी हो भन्ने खालको आरोप पनि लाग्ने गर्छ। यसलाई चाहिँ कसरी तपाईँले बुझ्नुहुन्छ? र बेला बेला तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ अलिकति क्रिस्चियनिटीसँग पनि जोडेर उहाँलाई चाहिँ अस्ति जस्तो जनकपुर मन्दिरमा चाहिँ उहाँ जाँदा त्यहाँ प्रवेश निषेध भयो, त्यसपछि अब त्यो यो यस्तो कुराहरू उहाँमाथि आरोप पनि लागिरहेको छ भने यसलाई कसरी बुझ्नुहुन्छ अहिले चाहिँ?
हामी अब अहिलेको हाम्रो सामाजिक सञ्जाल ज्यादै फ्यातिलो ढङ्गबाट सञ्चालित छ र राजनीति विश्लेषकहरू धेरै ब्राह्मण विश्लेषकहरू, अरू जातकै ठुल्ठुलो विद्वानहरूले हर्क साम्पाङलाई त्यसो भनेको मैले पाएको छैन। फलानाले भन भनेर भन्नुहोस् त, राजनीति विश्लेषकहरू त धेरै तपाईँ पनि चिन्नुहुन्छ हो। ऊ यो माटो सुहाउँदो एकजना माटोलाई घात नगर्ने कसैबाट सञ्चालित हुन्छ नि त, कोही को कुन देशको सँग नजिकीको अरे भन्नेहरू जोडिन्छ नि। ऊ माटो सुहाउँदो भनेर विद्वानहरूले भनेपछि त त्यो चिज त म त मान्छु नि त। र आजसम्म मैले भेटेको छुइनँ, ऊ भ्रष्टाचार गर्दैन, सकिन्छ भने बरु घेराबारा गरौँ नै नेपाललाई, यो सिमाना मिचामिच पनि कति गरौँ भनिरहेको छ। त्यो वैज्ञानिक तर्क हो नि त, तर्क होइन, कार्यान्वयन गराउनेमा भारत सरकारसँग गरौँ न
खुला बोर्डरै बन्द गरौँ भन्नुभएको छ उहाँले यो यसको व्यवस्थापनका लागि।
हामी, बन्द गरौँ होइन। दुनियाँ मान्छे अब किन बेकारमा नेपाल र भारतकै मात्रै चाहिँ त्यो आउनु जानु पर्ने धेरै के अरे खुल्ला राखेर चाहिँ आफ्नै देश जस्तो किन गर्नु, लु अर्काकै देश जस्तो गरेर पनि छिमेकी हाम्रो मित्रता त्यत्तिकै छँदैछ। अहिले हामी नेपाली हो, उहाँहरू इन्डियन हो, भारतीय हो होइन, राष्ट्रियता हाम्रो आफ्नो आफ्नो छ। भनेपछि हर्क साम्पाङ एउटा राष्ट्रभक्त भएको हुनाले धेरै मान्छेहरूले विश्वास गरेको छ। तर अब कोही मान्छेहरूलाई लाग्छ उसले चाहिँ अब पूर्वतिरको राई, अनि हेर्दाखेरि पनि कमिटीमा त्यस्तै त्यस्तै जस्तो देखियो, किनभने सर्ट टाइममा दर्ता भएको पार्टी हो नि त। 5 दिन 6 दिन दर्ता हुनु बाँकी छ, जतिखेरसम्म त म एमाले थिएँ, फेरि म श्रम संस्कृति पार्टीमा त पार्टी दर्ता भएको केही समय पछाडि मात्रै पुगेको। अनि जो जो भेट्नुभयो अध्यक्षले त्यो त राखेर कम दर्ता त गर्नु पऱ्यो कम्तीमा। त्यस पछाडि अब अधिवेशनमा हेर्नु नि, अधिवेशनसम्म के हुन्छ त? अधिवेशनमा पनि त्यस्तै हो भने त आरोप लाउनु, राई लिम्बूको पार्टी भने पनि भयो, जेको भने पनि भयो। पर्सेन्टेजको हिसाबले अब धेरै मान्छेहरू अब हामीले अरू जातको पनि राखेको छ त होइन। संसदमै पनि तपाईँ हेर्नु न, 4 जना जम्मा जम्मी हामीले छान्नुपर्ने थियो, 3टा महिला एउटा पुरुष, एकजना जनजाति छ, एकजना मधेस छ, एकजना दलित छ, एकजना खस आर्यको महिला हुनुहुन्छ। अनि के को यत्रको नभए राई नै राई राख्दा भइहाल्थ्यो नि, लिम्बू नै लिम्बू राख्दा भइहाल्थ्यो नि, हो कि होइन?
हो,
क्षेत्र पनि मिलाएको छ, दलित यतातिर थिएन र पूर्वतिर, कर्णालीकैलाई किन हामीले दियौँ? सन्देश पनि त पुग्यो नि त। नभएदेखि त 4500 त त्यहाँ कर्णाली भएर 4500 समानुपातिकको भोट हो, 4500 पनि होइन, 4150 कति भनेको। अहिले जसले ब्लेम लाउँदैछ त्यो चिजहरू सूक्ष्म ढङ्गले अध्ययन गरेर राजनीति विश्लेषकहरूले भनेको कुराहरू होइन कि। हल्लामा त अब जे पनि हुन्छ। अब क्रिस्चियनको कुरा गर्नु, क्रिस्चियनको कुरा गर्दाखेरि हर्क साम्पाङ किराँत धर्म मान्छ, क्रिस्चियन मान्दैन, जसले तिन चुलालाई पुज्छ। आजसम्मको मेरो स्टडीमा है, न बौद्ध मान्छ, न हिन्दू मान्छ, न क्रिस्चियन मान्छ, न अरू मान्छ होइन त, तर किराँत धर्म मान्छ। तर अरू अरू धर्मलाई पनि के छ, हाम्रो त अब सद्भाव त हुने भइगयो। हिन्दू धर्मावलम्बीको मन्दिरमा पनि गएर काम गरिदिएकै छ होइन। पैसा छुट्याउँदाखेरि पनि मेयर हुँदाखेरि हेर्नु नि कसकोमा कति कति छुट्याएको छ, क्रिस्चियनमा कति छुट्याएको छ, त्यहाँ चेक गर्नु लाउनु एकचोटि। 5 वर्ष 4.5 वर्ष त कति चलायो हर्क साम्पाङले, चलायो नि त, 3टा आर्थिक वर्ष चलायो होला कि होइन, 4वटै चलायो नि अहिले लास्ट होइन। 4वटा आर्थिक वर्षमा कति कति हाल्यो भन्दाखेरि अनि ऊ आफै उद्घाटन गर्नु गएको छ, शिव मन्दिर भनेको छ, के मन्दिर भनेको छ, नबाइस गर्थ्यो नि त। र कहिले पनि हर्क साम्पाङले त्यस्तो चिजहरूमा माइन्ड पनि गर्दैन, अध्यक्षले माइन्ड गर्दैन हाम्रो दलको नेता। अब उस्तै भएदेखि ऊ बाङ्गाबुङ्गा गएर ऊ तोडफोड गर्नु लगाइहाल्छ नि के अरे 12 क्षेत्रहरू। त्यहीँ पिण्डेश्वर मन्दिर छ, त्यहीँ तपाईँको चाहिँ दन्तकाली मन्दिर छ, 12 क्षेत्र छ, हलेसी, त्यस्तै खालको सोच बनाउने नराम्रो के, अनि भाँड भैलो मचाउने भने कसैले चाहिँ उसले चाहिँ जातीय द्वन्द्व धार्मिक द्वन्द्व गराउनु खोज्छ भन्दै पनि आरोप लाउँछ नि। कुनै एङ्गलबाट पनि शान्तिप्रिय छ भने हर्क साम्पाङ छ। उसले भन्छ गाली कति गरेको छ मान्छेले, त्यो गएर कमेन्टमा हेर्नु बाल छैन, तर लेखिदिइहाल्छ, जति गाली गर्यो त्यति धेरै स्ट्याटस लेखिदिन्छ कि। अनि त्यो मैले अनि म रोक्नु पनि लागेको फेरि, अनि कहिले पढ्नु त 6000 गाली आएको हुन्छ होइन, अनि पढेर साध्य हुन्छ, फेरि अर्को लेख्थ्यो, फेरि त्यहीँ झुक्किन्छ अरे कि गाली गर्नेहरू। त्यो गाली गर्नेहरूको लागि मात्रै फेसबुकको। तपाईँ भन्नु सदनमा कति मजाले आफ्नो धारणाहरू राखेको छ, पार्टीको धारणाहरू राखेको छ, देशको लाई बचाउने कुराहरू राखेको छ, सरकारलाई खबरदारी गर्दै सरकारलाई सही बाटोमा हिँड्नको लागि अनुरोध गर्ने कुराहरू राखेको छ। दुई चारवटा रूप छ क्या अध्यक्षको हाम्रो हर्क साम्पाङको। एउटा श्रममा ढुङ्गा टिपेर कुदेको छ, हिलैसरी भएर काम गरेको छ, त्यो नाटक होइन नि, रियल हो नि त। हरेक श्रमदानहरूमा उपस्थित हुन्छ हाम्रो अध्यक्ष। अर्को फेसबुकमा लेखिदिन्छ, त्यहाँनिर गाली गर्नेहरूलाई काम दिइराखेको छ, त्यो जहाँबाट गाली गरे पनि उनीहरूलाई होमवर्क दिन्छ, गरेको गरेकै गर्छ होइन। हर्के पास्टर लेख्छ, के गाईको मासु खायो भन्छ, मलाई लाग्छ त्यो मान्छेले मासु नै खाँदैन जस्तो लाग्छ। हर्क साम्पाङले मासु धेरै खाँदैन, भात त थोरै खान्छ। भनेको हर्क साम्पाङलाई ब्लेम लाउनको लागि प्रशस्तै मान्छेहरूको खानी नै छ, जहाँ कि छिचिमेरा जस्तै होइन। मान्छेहरू भए चाहिँ लामो समयसँग टिक्थ्यो, छिचिमिरा त फेरि छिनभरमै मर्छ नि त। र विचारविहीन, तथ्यविहीन मान्छेहरूले त्यस्तो कुराहरू गर्छन्। कुनै एङ्गलबाट पनि हर्क साम्पाङले किराँत धर्म छोड्दैन, त्यति कुरामा चाहिँ म ढुक्क छु।
जस्तो अब यसैमा चाहिँ तपाईँले यो इन्डिया नेपालकै ओपन बोर्डरको कुरा आउँदा जुन नेपाल र इन्डियाको बिचमा नेपालको प्रधान सेनापति र इन्डियाको प्रधान सेनापतिलाई मानार्थ प्रधान सेनापति दिने चलन छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? यसले
अब यो हिजोको शासकहरूले के एउटा हजुरीको लागि गरागर गरेको, यसको विषयमा म टिका टिप्पणी गर्दिनँ, यसलाई चेन्ज गर्दा राम्रो हुन्थ्यो।
अब जस्तो नेपालको जुन पछिल्लो राजनीतिक परिवर्तन छ होइन, यसमा पनि कतिपय राजनीतिक विश्लेषकहरूले यसमा बाह्य शक्ति राष्ट्रहरूको चासो छ, उनीहरूको लगानी छ, उनीहरूको प्रभावहरू नेपालमा छ, त्यसैले एउटा प्लटमा चाहिँ नेपालमा काम भइरहेको छ भनेर भन्छन्। त्यसैको उत्पादन स्वरूप चाहिँ रासपा र श्रम संस्कृति पार्टीहरू पनि त्यसैको बाई प्रोडक्सनको रूपमा चाहिँ जियोपोलिटिक्सको बाई प्रोडक्ट हो भन्ने तरिकाले पनि व्याख्या विश्लेषणहरू हुन्छ।
अब रासपा त के हो त्यसको विषयमा मलाई थाहा छैन।
तपाईँले यसलाई
हामी चाहिँ बिल्कुल देशको विषयमा हाम्रो पार्टी चाहिँ हो, भुइँ मान्छेहरू जो गरिब दुखीहरू छ, जो पीडित छ, यो देशलाई अहिलेसम्म सबैले मिलेर नाङ्गो बनायो भन्ने निष्कर्षमा पुगेको जनताहरू छ, उहाँहरू हामीसँग जोडिनुहोस्, हामी धोका दिँदैनौँ, त्यो कुरा हो। रासपाको विषयमा अब रासपा कुन प्याटर्नबाट कसले लिएर बढायो हिँडायो भन्ने कुरा अब हेर्दै जाँदाखेरि देखिने कुराहरू हुन्। दुई तिनवटा कुराहरू अब ब्लेम लागेको छ उहाँहरूलाई पनि, जस्तो अब टिओबीको कुराहरू होइन, तिब्बतको दलाई लामाको के गरेको कार्यक्रम, अर्को चाहिँ यहाँ
बर्थडे सेलिब्रेसनको कुराहरू, अन्तर्राष्ट्रिय सम्मेलन हुँदैथ्यो त्यसको अनुमति दिएको कुराहरू,
सम्मेलन रोकेको कुराहरू होइन, दिएर रोकेको, फेरि पछि रोकेको कुराहरू, यी चिजहरू हेर्दाखेरि केही न केही कतैबाट सञ्चालित हो कि भन्ने खालको पनि अब होला।
शङ्का गर्ने ठाउँ छ केही न केही।
तर हाम्रो जस्तो राष्ट्रले कम्तीमा धेरै राम्ररी सोचेर कुनै पनि राष्ट्रहरूलाई गिज्याउने होच्याउने भन्दा पनि हामीले उहाँहरूको मन जितेर अगाडि बढ्नु आवश्यक छ। बिल्कुल हाम्रो पार्टी भनेको विकास निर्माण र जनतालाई सही ढङ्गबाट आफ्नो श्रमहरू मार्फत यो देश निर्माण गराउनमा हिँडौँ कि कोही मान्छे प्रधानमन्त्री बनोस्, कोही मान्छे के अरे सांसद बनोस्, कोही मान्छे के बनोस् भन्ने कुरा पराको कुरा हो, तर मुख्य एजेन्डा त्यो हो र राष्ट्रियताको विषयमा हामी क्लियर छौँ। सबै पार्टीको हाम्रो नेताहरूदेखि हामी के हो भने कुनै पनि राष्ट्रलाई नचिडाए, हाम्रो मित्रवत सम्बन्धहरू छँदैछ र कसैलाई हजुरी पनि धेर नगर्ने, हजुरी गर्नुको पनि कुनै तुक छैन। हाम्रो विकास हुनुको लागि त हाम्रो जनता तात्यो भने हुने हो नि त। हामीले नीति कार्यक्रम राम्रो गरेर अरूले दिनजेली कति चाहिँ गर्ने भन्नु न। यो चिजहरूलाई हामी विश्वास मान्छौँ र यही चिज हो वैज्ञानिक कुरा पनि।
हामी दृष्टि संवादको करिब करिब अन्त्य अन्त्यतिर छौँ होइन। जस्तो अब अहिले पनि नेपालमा अब यो नयाँ यो निर्वाचनपछि नेपालमा नयाँ खालको वातावरण बन्छ, हामी कसैले पनि विदेश जानु पर्दैन, भएकाहरू पनि फर्किने परिस्थिति हुन्छ भन्ने एउटा ठुलो प्रोपोगान्डा अथवा ठुलो खालको डिस्कोर्सहरू भएको थियो भने बिस्तारै अहिले हामीले मुलुक अगाडि बढ्दै जाँदा जुन खालको यो 5 महिना वरिपरि जे खालको परिस्थिति सिर्जना भयो त्यसले अझै देश चाहिँ ठिक बाटोमा जाँदैछ कि छैन अथवा नेपालमा लोकतन्त्रको स्पेस के हुँदैछ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। किनभने सरकारको कतिपय कार्यशैलीले गर्दा कतै यो सरकार चाहिँ निरङ्कुशतातर्फ उन्मुख त छैन अथवा नेपाल चाहिँ बिस्तारै पाकिस्तानी मोडेलको डेमोक्रेसी त्यो यात्रामा चाहिँ हाम्रो देश जाँदैछ कि भन्ने कतिपय प्रश्नहरू पनि आइरहेका छन्। भने तपाईँले चाहिँ यो अन्तिममा चाहिँ यो देशको सार्वभौम सत्ता जोगाउँदै मुलुकलाई अगाडि बढाउने र युवाहरू सबैले नेपालमै बसेर काम गर्न पाउने अवस्थाको सिर्जना गर्ने, सबैलाई शिक्षा, स्वास्थ्य, रोजीरोटी, घर, बास, तपाईँले भने जस्तो भुइँ मान्छेहरूले सबैभन्दा पहिला के चाहन्छ, मान्छेलाई के चाहिन्छ, घाँसपास कपासकै कुरा होस्, उसँग पैसा नभए पनि तपाईँले भनेको जस्तै एउटा लोनमै भए पनि गाडी चढ्न पाओस् हाम्रो यो पुस्ताका हाम्रो मान्छेहरू, कोही पनि मान्छेहरूले उसले घर पाओस्, उसले सामान्य तरिकाले जीवन नेपालमै जिन्दगी जिताउन पाओस् भने यो कुरालाई चाहिँ तपाईँको पार्टीले कसरी अब नेपालमा चाहिँ यो कुरा सुनिश्चित हुन्छ है भन्ने तरिकाले तपाईँहरूले कसरी चाहिँ यो कुरालाई लिनुहुन्छ र पब्लिकलाई चाहिँ आह्वान गर्नुहुन्छ?
अब हाम्रो पार्टीले संस्कृति, प्रकृति र प्रविधि भनेकै जब विज्ञानको चिजहरू पनि नेपालबाटै उत्पादन हुनु पर्यो, गाडीहरू उत्पादन गर्न सक्ने क्षमता निर्माण गर्नु पर्यो, अनि मोटरसाइकल उत्पादन गर्नु पर्यो, त्यो चिजमा सरकारले लगानी गर्नु पर्यो होइन। त्यस पछाडि नै हामीले लोनमा दिने कुराहरू पनि सक्छौँ। अब ट्याक्स तिरेको छ भने तपाईँको गाडीको मूल्य त्यही पारी इन्डियामा 1 लाख छ भने यहाँनिर 3 लाख पुग्ने होइन त, 10 लाख छ भने यहाँ 30 लाख पुग्ने, 15 लाख छ भने 45 लाख पुग्ने। त्यो परिस्थिति भएको हिसाबले आज हाम्रो जनताहरू दिनदिन गाउँ छोड्ने वातावरण बनेको छ। किसान बनेर तरकारी उत्पादन गर्यो, गोलभेडा उत्पादन गर्छ, बाँदरले पाकापुका पारेर सक्दिने, अनि मन अडिँदैन, बजार पनि नपाउने र अब बिचौलियाहरूले बिचमा त धेरै इन्डियन तरकारीहरू ल्याउनको लागि अब यहाँको बिचौलियाले किनिदिँदैन भन्छ।
अथवा त्यसले बजार पनि नपाउने,
मैले एउटा उदाहरण सुनेको थिएँ, म चाहिँ आफै लान्छु के अरे कालीमाटी भनेर ल्याएको, किन्दै किनेन अरे साहुहरूले के, सस्तोमै दिँदा पनि नकिनेपछि त त्यहाँ त केही न केही छ।
एजेन्टहरूले, तरकारीका एजेन्ट जो हुन्छन्,
अँ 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 भनेको साहुहरूकोमा पुऱ्यायो नि त, त्यहाँ जसले बेचिरहेको छ लु यो मेरो लिइदिनु भनेर 25 धोक्रो सिमी बोकेर गयो भने त्यो सिमी नै किनिदिँदैन अरे। अनि त्यो वातावरण हटाउनु पर्यो, यो चाहिँ सुलभ ढङ्गले सबै चिजहरू प्राप्त गर्न सक्नु पर्यो। मान्छेले दाल भात कम्तीमा दुई छाक खान पाउनु पर्यो, त्यो वातावरण बनाइदिनु पर्यो। काम गरेको चाहिँ विराम हुँदाखेरि जस्तो काम गरेर विराम भए पनि भोलि चाहिँ के अरे साह्रो गाह्रो पर्दाखेरि चाहिँ सरकारले उपचार गरिदिने वातावरण बनाउनु पर्यो। हामी त्यो बनाउँछौँ भनेर हामी लागेका छौँ। तर अहिलेको अब नयाँ सरकारले अत्तालिएर छिटो छिटो काम गर्ने हुँदाखेरि हुन त अब बर्खा मासमा धेरै डुबानमा पर्थ्यो के भनेर अव्यवस्थित बस्तीहरू उठाए, त्यसलाई व्यवस्थापन गर्न सकेको छैन, आलोचनाकै पात्र बनेर बसिरहनु भएको छ प्रधानमन्त्री लगायत अब अहिलेको सरकारका सबै सदस्यहरू। धेरै आश गरेका थिए, अब जस्तो विदेशबाट मान्छेहरू हामी ल्याउँछौँ भनेर रविजीले बोल्नुभएको कुराहरू अहिले पनि ट्रोल बनिरहेको छ। तर त्योभन्दा धेरै अहिले मान्छे छोडिरहेको छ देश, र यसलाई रोक्ने वातावरण बन्दैन, म देख्दिनँ। अर्थतन्त्र अर्काले चलाउने, सरकारमा मात्रै बसेर के गर्नु नि? अब जग्गाको मूल्य दलालको हातमा छ,
सरकारको कुनै भूमिका देखिँदैन त्यहाँ नियन्त्रण गर्ने, मूल्य नियन्त्रण गर्ने।
खोइ त।
कसरी यसको
शिक्षामा छ्याप्पै घटाओस् त लु, निश्चित नाफा दिए हुँदैन एउटा साहुलाई, धेरै कमाइसकिसक्यो त एउटा विद्यालयमा, प्राइभेट कलेज विद्यालय कमाएर कमाइ अहिलेसम्मको हेऱ्यौँ भने धेरै कमाइसक्यो नि त। यो ऊ नभनौँ न, अब तल झर्दाखेरि पनि उसले आफूलाई निश्चित नाफा लिएर स्वस्थमा पढाओस् न छोराछोरी जनताको। टेक्निकल सब्जेक्टहरू छ, विदेश जानुपर्ने। एकजनाले मलाई एकजनाले बोलिदिनु कि बोलिदिनु, तपाईँले बोलिदिनु, यहाँनिर छोराछोरीले नर्सिङ पढ्नुपर्ने, अब सबै नभएदेखि त इन्डिया पठाउनु पर्छ, हुने खानेहरू जान्छ, हामी गरिब दुःखीले पढ्नु पाइएन, पढाउनु पाइएन भनेर भनिराखेको छ। भनेको यी सबै चिज सुरुमा चाहिँ डिजिटलाइज कसरी गर्ने हो, मान्छेको अभिलेख राख्नु पर्यो कि कोसँग कति सम्पत्ति छ सरकारले थाहा पाउनु पर्यो नि, र हाम्रो सम्पत्ति कहाँ कहाँ बसेको छ त खोजी गर्नु पर्यो नि।
अनि सुरुङ मुनि कतिवटा छ, बोरामा छ कि बाकसमा छ, ढोडी खाइसक्यो कि माउले खाइसक्यो कि, त्यो पनि कारण त्यसलाई पनि मान्यता दिने। अनि अरू कालाबजारीकोलाई पनि सरकारले मान्यता दिए जस्तै त हो नि, खोजी निन्दा नगरेपछि। यो अवस्था भएको हुनाले यो देश बनाउनुको लागि हामीलाई जिम्मा दिनुपर्छ श्रम संस्कृति पार्टीलाई। अनि आरोप लाए जस्तो होइन, लोभ लालचा छैन श्रम संस्कृति पार्टीमा। हामी एउटा पनि करप्सन गर्दैनौँ। करप्सन गऱ्यो भने हिँड्दा हिँड्दै हामी सकिन्छौँ, हानिदिन्छ हामीलाई कारवाही, अध्यक्षले हानिदिन्छ, अरूले पनि अध्यक्षले गर्यो भने सबैले छोड्छ, भ्रष्टाचार गर्यो भने। अनि विश्वास जनताले गरेकै हुनाले हामी आज राष्ट्रिय पार्टी भयौँ नि त। त्यस्तै खुत्रे खात्रे कुरा बोकेर हिँड्ने, के क्रिस्चियन भगवान है भन्दै हिँड्ने भएदेखि पत्याउँछ नि त। अब कति मान्छेहरूलाई चित्त दुख्ला, अब यसले यस्तो किराँत धर्मको प्रचार पनि भयो नि त यहाँ, मैले हामी भर्खर साम्पाङले मान्छ भनेपछि होइन, तर मानेको कुरा त हामीले जे मान्छौँ त्यो त भन्नु पऱ्यो नि त।
भन्नु पर्यो, स्वीकार्नु पर्यो।
मैले चाहिँ के अरे म मान्दा चाहिँ म किराँत धर्म मान्छु, अनि भन्दा चाहिँ म के जाति अरू मुस्लिम धर्म मान्छु भनेर हो त, भएन नि त। र सबैले सबैको सम्मान गर्ने भएको हिसाबले पनि यो धर्मनिरपेक्ष राज्यमा सबै मान्छेले सबैको अस्तित्व स्वीकार्नुपर्छ। भड्काउने मान्छेहरूलाई चाहिँ त्यसलाई दिनु भएन। जस्तो केही युवाहरू अस्ति मुस्लिम र हिन्दूको द्वन्द्वको कारणले सरकारको गोलीहरूबाट मान्छे मरे भनेर भनेको कुराहरू आएको छ। त्यो रियालिटी पनि 4-5 जना कति मान्छे बितिसके, कति घाइते छ। यी चिजहरूलाई हल्का ढङ्गबाट सामाजिक सञ्जालहरूमा पनि अभिव्यक्ति दिने कुराहरूमा साँच्चै नेपालीहरू हो भने देशमा एउटा पनि एक थोप्पा पनि रगत नबगोस्, त्यसको लागि पो रोल त गर्नु पर्यो त, जहाँ बसे पनि के नेपाली हो भने। तर नेपाल नै सक्न चाहनेहरूले त जसो गरे पनि हुन्छ, जो जसलाई भड्काए पनि हुन्छ, अहिले हिरेन्द्र र मलाई नै लडाइँ गराए पनि हुन्छ, तर त्यो चिज होइन। जब यो देश निर्माण हुनुपर्छ भने यहाँ प्रत्येक नागरिकको दिमाग त्यत्तिकै चाहिन्छ, श्रम त्यत्तिकै चाहिन्छ, भूमिका त्यत्तिकै चाहिन्छ। र अझै लिडर भन्ने मान्छेहरूले, लिडर हुँ भन्ने मान्छेहरूले त्यो विभिन्न चिजको लिडर हुन्छ। त्यो शैक्षिक लिडर होला, त्यो चाहिँ धार्मिक लिडर होला, त्यो चाहिँ राजनीतिक लिडर होला, हरेक हुन्छ। उहाँहरूको त महत्त्वपूर्ण रोल रहन्छ। त्यसमा हरेक पाइला पाइलामा मान्छेहरूको गतिविधिहरू औँलाउन आवश्यक छ। नराम्रोको औँलाउनु पर्यो, राम्रोलाई साथ दिनु पर्यो। यो देश निर्माण गर्नको लागि सबैको महत्त्वपूर्ण रोल चाहिन्छ। यो आज अब नयाँलाई नै जिम्मा दिएको हुनाले रासपालाई जिम्मा दिएको छ, तर हामीलाई विश्वास गर्नुहोस्, अब हामी देखाउँदै जान्छौँ।
ल, धन्यवाद छ यहाँलाई चाहिँ यहाँ कार्यक्रममा आइदिनु भयो। दर्शकवृन्द, आज हामीले चाहिँ यो नेपालमा नयाँ राजनीतिक शक्तिहरूको उदयका बारेमा कुरा गऱ्यौँ, कसरी नयाँ शक्तिहरूले काम गर्दैछन् र उहाँहरूले जुन अहिले नेपालमा पछिल्लो चरणमा सबैभन्दा बढी यो पुरानो समयमा अथवा पुरानाले केही गरेनन् भन्ने कुरा, पुराना पनि कसरी चुके भन्ने विषयमा पनि उहाँले राख्नुभयो र अरू थुप्रै विषयहरूमा पनि बाँदरको कानुन बनाउने कुरादेखि लिएर कसरी हामीले आधारभूत तहका सेवा सुविधाहरू जनतालाई दिन सक्छौँ, त्यसमा श्रम संस्कृति पार्टीले कसरी काम गरिरहेको छ भन्ने विषयमा चाहिँ छलफल गऱ्यौँ। यहाँहरू सबैलाई चाहिँ यो कार्यक्रम हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अर्को अङ्कमा यहाँहरूसँग भेट्नेछौँ। दृश्य डिस्कोर्सबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।